छोडिदिनु न एकताललाई।
हुँदैन त्यस्तो कहाँ हुन्छ।
होइन म्याम।
लगाइ होइन, म चाहिँ त्यो जब त्यो ऊ भयो नि त्यो मतलब के अरे त्यो लाइन क्रस भएर काट्यो नि त्यो बेलादेखिबाट भिडियो गर्छु है। त्योभन्दा अगाडिको भोलिको दिनको चाहिँ डिलिट हान्नु पऱ्यो स्टोरेज फुल भएर। अनि अहिले यो चाहिँ म एडिट गर्न लागेर म बनाउँदैछु होइन। त्यही हो गाइज, हेर्नु होला है त। मैले कति रिक्वेस्ट गरेको थिएँ, अब काटी त हाल्छन् ड्याङ्गै लाएर। अनि आज तिरेर पनि आइसकेँ। मैले चाहिँ सोचिरहेको थिएँ तर त्यस्तरी काटेपछि नागरिक एपमा त्यो रेकर्ड देखाउँदैन होला भनेर होइन, तर रेकर्ड देखाउँदो रहेछ। झन् मैले नागरिक एपमा रेकर्ड देखाउँदैन होला भनेर ठानिरहेको थिएँ नि, तिनीहरू उसले मैले सोधेको थिएँ त्यहाँ त्यो पैसा तिर्ने बेलामा नागरिक एपबाट गऱ्यो भने चाहिँ घरैबाट गर्न मिल्छ हो, पैसा तिर्नु मिल्छ होइन भनेर। अनि झन् नागरिक एपमा चाहिँ रेकर्ड आउँदो रहेछ। त्यो नचलाएको भए छुट्टै हुन्थ्यो होला, चलाएपछि ट्याक्क आउँदो रहेछ क्यारे। मैले पहिलेदेखि चलाउँदै चलाउँदै अहिले हेरेको त रेकर्डहरू आइरहेको रहेछ। अनि झन् त्यही हो गाइज, त्यस्तो गर्दा नि आइहाल्दो रहेछ क्या रेकर्ड होइन। बरु कमसेकम अनलाइनबाटै गर्न लाग्यो भने बिल बुक त दिन्छ नि त। अनि त्यो गाइज क्लास चाहिँ बस्नु नपर्ने नर्मल थियो रहेछ होइन। खोइ जति ताली काट्यो भने नि मान्छेहरूको क्लासै बस्नुपर्ने थियो रहेछ क्यारे। ल त्यो गाइजहरू हेर्नु होला है त के भएको छ, कस्तो भएको थियो है त। लास्ट तनाव हुँदो रहेछ काटेपछि ज्याउ कि जानुपर्ने वहीँ जहाँ काटेर त्यहीँ हो। आज काम नै हान्न पाइएन नि त। आज भने मतलब यो डेटै भनिदिन्छु म, चैत 2081 साल चैतको 1 गते काटेको मैले, अनि 2 गते शनिबार 3 गते तिरेर आयो क्या अहिले। है त गाइज, गाह्रो छ यार, हेर्नु होला कस्तो भएको थियो रहेछ, कहाँनिर चाहिँ काटे हो है त।
ल गाइज यार तनाव भयो यार, त्यस्तै ल्याङ क्रस भयो भनेर समातिदिरह यार।
चाहिँदैन फेरि चाहिँ
झर्नु त झर्नु न, तनाव पो भयो त। अँ होइन, यो झरेर एकछिन बस्नु न। खतम भयो यार, छ्या। ल्याङ क्रस भयो भनेर छोडिदियो यार। क्या तनाव भयो यार।
चिट काट्छ, चिट काट्छ नि त।
हजुर होइन म्याम, प्लिज छोडिदिनु न एकताललाई।
हुँदैन त्यस्तो कहाँ हुन्छ।
होइन म्याम, यति त मलाई थाहा नै छैन कि म्याम, प्लिज फर्स्ट टाइम हो म्याम।
यति होइन, तपाईँले हामी सबैलाई कन्फ्युजन
अब मेरो नगरिदिनु फेरि क्लास, फेरि क्लास बस्नुपर्ने के के भन्नुहुन्छ अरे म्याम।
एकचोटिको लागि चाहिन्छ नि त्यो।
मेरो फर्स्ट टाइम मेरो फर्स्ट टाइममा म्याम छोडिदिनु प्लिज।
क्लास त पर बस मिल्दैन। तपाईँको लाइसेन्स हेरौँ, नागरिक एप छ?
नागरिक चला छैन म्याम, प्लिज नकाटिदिनु न म्याम।
त्यस्तो हुँदैन, तपाईँलाई अनुसार नै कारवाही हुन्छ।
होइन म्याम, एकतालि त एक्सक्युज पाउँछ नि म्याम, अबदेखि गर्दैन नि त अनि।
त्यस्तो हुँदैन। यहाँ कतिचोटि सोध्नु भयो तपाईँले?
हजुर होइन, मेरो फर्स्ट टाइम, आज चेकिङ पऱ्यो नि फर्स्ट टाइम हो होइन म्याम।
एकचोटिको लागि चाहिन्छ नि त।
म्याम प्लिज छोडिदिनु न
ए छुट चाहिँ खोज्नु हाल्नु।
म्याम, प्लिज एकतालि छोडिदिनु म्याम, सरी के म्याम।
आवाज के हो, कतिवटा
कतिवटा हजुर हजुर म्याम, एकतालि छोडिदिनु प्लिज म्याम, प्लिज
हुँदैन सर, माफ
अनि एकचोटिको लागि चाहिन्छ नि त क्या।
नकाट्नु न म्याम।
हुँदैन, तपाईँलाई हुँदैन।
अब म्याम प्लिज के एकतालिलाई क्या प्लिज।
तपाईँ बगी खाना गएर क्लास लिने हो।
अब कहाँ जानु म्याम, अब बसी जानु मलाई थाहा छैन।
नयाँ मान्छे हो होइन, अब यिनीहरू सिकिहाल्छ नि त।
अब म हेर्नु म्याम, भर्खरको मैले भर्खरै चलाउनु थालेको
मान्छे
कहाँ तपाईँको घर?
अनि थाहा नै छैन म्याम।
घर कहाँ तपाईँको?
नुवाकोट
नुवाकोट भयो। अनि तपाईँले त्यो के भन्छ अरे, ट्रायल दिने बेलामा त सबै कुरा हेर्छ त।
हजुर त्यो त हेर्छ म्याम, अब मिस्टेक भयो, मलाई थाहा नै छैन। अब त्यो खोलेर देखेर अनि म त आइहालेँ म्याम, प्लिज छोडिदिनु न म्याम एकताललाई।
हुँदैन हुँदैन, क्लास काट्ने हो, तपाईँ क्लास लिन बगी खाना जाने हो, त्यति त्यसपछि मात्र
म्याम एकतालले छोडिदिनु न म्याम। अब यो फर्स्ट टाइम फेरि क्लास लिन कहाँ कहाँ जाने, अहिलेसम्म काटेको छैन म्याम, भर्खर भर्खर चलाउनु थालेको। प्लिज एकतालले छोडिदिनु न म्याम, एकतालको त एक्सक्युज पाइन्छ नि म्याम, ठुलै गल्ती गरेर भए त पाइन्छ म्याम।
काम
अब म्याम,
मलाई हतारमा मलाई चाहिन्छ नि त।
अब म्याम हेर्नु, म अब भर्खर पठाउ अलिअलि गर्न थालेको मान्छे म्याम, अब पैसा हुँदैन, प्लिज छोडिदिनु न एकताललाई।
कुन तपाईँलाई
होइन कि म्याम, अब तपाईँले 500 चिट काट्नुहुन्छ, 500 रुपियाँ छैन म्याम, भर्खरै गर्न थालेको अनि त्यहाँबाट होइन कि म्याम, प्लिज नकाट्नु न।
आज दिने होइन नि त अनि। के कतिवटा रे?
आवाज कतिवटा म्याम, प्लिज नकाट्नु न।
आभास आभास
हजुर हजुर हजुर, एकतालिलाई म्याम छोडिदिनु न, एक्सक्युज एकतालि एक्सक्युज हुन्छ नि म्याम।
हुँदैन हुँदैन।
अब सरी के म्याम, प्लिज
के फोन नम्बर भन्नु,
म्याम, प्लिज नकाटिदिनु न।
फोन नम्बर भन्नु तपाईँले।
अब कहाँ जानुपर्छ बत्ती खानामा त म्याम, एकताललाई छोडिदिनु म्याम,
अनि एकचोटिको लागि रहन दिनुलाई चाहिन्छ ए रहन दिनुलाई एकचोटिको लागि
छिटो आवाज के
एकतालिलाई छोडिदिनु म्याम, भने नि मिस्टेक हो।
मलाई पनि हतार भयो म्याडम।
म चिट काटिसकेँ त।
ए काटिसक्नुभयो तपाईँ, त्यही त
ए म्याम,
फोन नम्बर भन्नु।
कुरा पनि त्यही।
Head west on NH03, Tripura Marg toward Panchakuri Gali.
अरूले त त्यहाँबाट गरेर म्याम, म त त्यही अनुसार होला। अब कहाँ चाहिँ बक्सी खानामा जानुपर्छ म्याम? मेरो बसाइतिर त नयाँ बस पार्कतिर हो, उतातिर गयो भने हुन्छ कि यहीँतिर आउनुपर्ने हो कि?
यहीँ आउनु।
अब कहिले आजै दिनु मिल्दैन
यहाँ।
म्याम, प्लिज काटिदिनु भयो भने त एकतालि मिस्टेक थाहा नै छैन कि म्याम। होइन अरूले पनि त्यहाँतिरबाट हजुर 98 23।
फोन नम्बर भन्नु, फोन नम्बर भन्नु त, फोन नम्बर। यहाँ हाम्रो थापाथली आउने क्लास हालिदिएँ।
अब मैले खानै छैन म्याम,
ए क्लास हालेर मैले अनलाइन काटेको छु।
क्लास हालिदिएको छैन। मतलब अब मैले यहीँबाट अहिले भरे दिएर हुँदैन पैसा?
त्यही त्यो अफिसमा जाने, तर आजै नगरेर तपाईँ भोलि पर्सितिर आउनु न।
हजुर अँ म्याम, अब भोलि पर्सि त म गाउँतिर जानु पनि सक्छु, ठिक नै छैन।
ल ल, अब यो लेन्स मिल्छ अनि आउँछ।
त्यस्तो म्याम नकाटिदिनु भयो भए हुन्थ्यो क्या।
क्लास मैले माफ गरिरहेको, अझ त्योभन्दा मैले कति सक्छु अब।
होइन एकतालि त यस्तो यति त क्रस भएको थियो त्यहाँनिर यस्तो, मैले के थाहा अरूले पनि।
तपाईँ हतार बस्ने होइन, ल जाने।
त्यो मलाई यो बुझाइदिनु पहिला।
अब हेर्नु नि पाँच कति रुपियाँको चिट हो यो?
500
यही ट्राफिक अफिस छ यहीँ अगाडि अगाडिमा छ त्यहीँ।
अहिले तिर्नु मिल्नु भयो अहिले तिर्दिन्छु नि त म, यहाँ क्यास हुँदैन।
यहाँ आउँछ
मलाई पहिला चाहिँ गर्नु भएन।
अब यहाँ कहाँबाट आउने त यार?
पछि आउनु न, घुम्दै फिर्दै यताको प्यासेन्जर लिएर आउने थापाथलीतिरको अनि आउने।
अब यो चिट राख्नु पर्छ मैले,
यो राखेर यो लिएर आउने तपाईँले।
मतलब अब मैले 500 रुपियाँ बुझाइदिएँ भने त क्लास बस्नु परेन।
500 बुझाउने, अनि त्यसपछि यो पैसा त्यहाँ अनलाइनबाट तपाईँले खल्ती वा स्टोरबाट तिर्ने, अनि तपाईँको बिल बुक लगेर जाने।
अब नत्र म नागरिक एपबाट तिर्नु मिल्ने भए त्यो गरिदिनु न त। म नागरिक एप गएर खोल्छु अनि घरैबाट अनलाइनबाट तिर्दिन्छु, क्लास बस्नु पर्ने भयो।
मिल्दैन तपाईँ। त्यही त, तपाईँ जसरी भए पनि तपाईँको चिट काटिसकेँ मैले, अब तपाईँ पछि तिर्न आउनु फेरि।
हजुर त्यो त त्यो हो। अनि नागरिक एपबाट तिर्नु मिल्दैन अनलाइनबाट घरैबाट?
तपाईँले अघि नै देखाउनु अनलाइन भन्दा छैन भने चाहिँ अब मैले के गर्नु?
ए म्याम काम गर्नै मन लागेन मलाई त। कस्तो मिस्टेक भयो यार। ल्यान्ड क्रस गरेँ, लापरवाहीको साथमा सवारी चलाएमा भनेर हालिदियो अरे। अनि बिल वहीँ राखेर चाहिँ मैले त याद गर्नु अरे, अहिलेको साइको खाइरहेँ म त। ल बरु अनलाइनै गर्नु आउनुपर्ने त, अनलाइन थियो नि, डाटा तिर्दिनु हुन्थ्यो। तनावै तनाव भन्दा के छैन यार। मैले त यादै गरेको थिइनँ यार, वहीँको राखिरहेको रहेछ। मैले त दिए जस्तो लाग्छ, मैले नागरिकता मात्रै दिएर यार। गयो 500 यार, कामै गर्नु मन लागेन अहिलेसम्म। काम गरेर त 500 रुपियाँ तिर्नु ठिक हुन्छ यार। के हो के हो कस्तो त्यो पुलनिर के पुल हो त्यो पुल त पुतलीसडकको पुल के भन्छ त्यहाँनिर त्यसै लाइन क्रस। अर्को ट्याक्सी लगाएको च्यापेको थियो, यतापट्टि आएको लाइन त क्रस भएको होइन, तर यत्तिकै यस्तो अगाडिको टायर मात्र भएको थियो खत्तै, कहाँबाट देखेर ल्याम्मै छेकेर छैन। लाइन क्रस गर्नु भएन नि त, सिधै चिट कति ढोग्नु यार। आजसम्म काटेको छैन झन् यार भनेर हिजो पनि चेकिङ गरेन भनेर स्वाट्टै लाइन क्रस भयो तपाईँको भनेर। लाइन क्रसको चाहिँ चिटमा लाइन क्रसै भनेर हाल्नुपर्ने कि हुनुपर्ने कि। ए लापरवाहीले बाइक चलाएर हाल्थ्यो त्यसै। गुड मर्निङ यार, बिल बुक उता छ, चलाउनु पनि मिल्यो बाइक। आज शनिबार बाइक हाल्नुपर्ने बिजोग भइरहेछ। बक्खी खाना खोल्ने कि खोल्ने होइन। बगैँचाले साइन नभएन, खाना खाएर टक्क निक्लिनु लाग्यो। अब आज चाहिँ त्यो के भन्छ त, कि बक्खी खाना बन्द हुने रहेछ भने चाहिँ बन्द हुने रहेछ, तर बिल बुक नभए भने काम गर्नु मिल्छ, तपाईँको चिटले काम गर्छ भनेर भन्यो भने त्यहाँ ट्राफिकलाई सोध्नु पऱ्यो। अझ चाहिँ यहीँबाट अनलाइन बस्दैन, घरबाट तलतिर जान्छु। तलतिर गएपछि अनि त्यहाँबाट यसो सोध्छु होइन, नयाँ बसबाट गएपछि नेटतिर गएपछि सोध्छु ट्राफिकलाई यस्तो यस्तो भयो, आज खुल्छ कि खुल्दैन भनेर। अनि आज खुल्छ गएर लिएर आउनु भन्यो भने गएर लिएर आउनु पर्ला, अनि गएर अनलाइन बस्नु पर्ला होइन। अनि त्यहाँबाट क्लास बस्नु पर्दैन भनेको नि त त्यो मिसले काटेको बेलामा। अब क्लास बस्नुपर्छ कि पर्दैन हेरौँ के हुन्छ होइन। आज खुल्दो रहेछ, तर काम चाहिँ गर्न मिल्छ भन्यो भने काम चाहिँ गर्छु है। चार्ज चाहिँ फुल बनाएको छु। अब हिँड्न मिल्छ कि मिल्दैन सोध्छु। त्यही हो गाइजहरू, अब यस्तै छ। अब तल ट्राफिकहरू हेरीतिर गएर उ गरौँला है त गाइज। अब स्टोरेज फुल हुन्छ नि त, यस्तै हो।
सर एउटा कुरा सोध्नु थियो, मेरो होइन हिजो चिट काटेको थियो, अनि आज त ऊ खुल्छ कि खुल्दैन त्यो पैसा तिर्नको लागि?
हजुर, आज शनिबार हो त, आज खुल्दैन।
त्यो त हिजो भोलि आउनु भन्नुभएको थियो, अनि मेरो बिल बुक लिनुभएको छ। मैले अनि आज काम गर्न मिल्छ कि मिल्दैन, म पठाउ गर्छु क्या, अनि त्यहाँबाट चलाउनु पाइन्छ कि पाइँदैन? चिट छ मसँग यहाँ साथमै छ।
ठिक छ, चलाउनु न त, केही फरक पर्दैन।
हिजो बेलुका 4 बजीतिर चलाएको काटेको हो होइन,
अब भोलि जानु होला। कहाँ काटेछ?
उहाँ उसमा के अरे त थापाथली पुतलीसडकमा।
थापाथली। भोलि जानु होला, आज शनिबार बन्द हुन्छ, भोलि अब आइतबार खुल्छ, 10 बजी जानु होला है।
हजुर हजुर हस्
चलाउनु केही कसैले अब खोज्यो भने चिट छ भन्नु होला है।
हजुर ए हस्। आज शनिबार हो नि त, अब म यहीँबाट अनलाइन बसी मिल्छ अहिले चलाउनुलाई होइन, अब चलाइदिने हो, काम त हान्नु पऱ्यो अब गटङटङ लाएर।
2 बजे आज कति चाँडो हो, अलिकति हुनु पऱ्यो होइन, एक दुईवटा यसो नुहाउनु पऱ्यो। ल अब छोरी छोरी क्लिपहरू भइरहेको छ, 2-3 दिनको भिडियो जोडेर हाल्नुपर्ने छ नि त, किनभने त्यो चिट समय थियो अनि हिजो शनिबारको गऱ्यो, अनि आजको अब आज चाहिँ बिहान कर्जी गराएर जान्छु उता बिल लिनुलाई के कस्तो हुन्छ होइन। अनि उता आएर गएसीमा र अनि त्यहाँबाट उता गएसीमा र काम गर्न थाल्छु कि अब आजलाई उ गर्छु, उता आएर त्यो लिन्छु अनि भोलिबाट गर्न थाल्छु। त्यो भित्र चाहिँ म निक्लेको है त बिहान 5 बजी भइसक्यो होइन। ल गाइस खाना खायो, रेडी भयो। हाइनेक लाउँ कि नलाउँ भइरहेको थियो, लगाइदिएँ यार। मौसम हेऱ्यो पानी पर्ला जस्तो छ, फेरि हाइनेक लगायो घाम लाग्दा गर्मी होला यसो भनेर लगायो। अब आज चाहिँ खै अब काम गर्छु कि गर्दैन फिक्स होइन। पहिला जानु पऱ्यो पुतलीसडक, त्यहाँ जानु पऱ्यो, त्यहाँ सोध्नु पऱ्यो, 500 रुपियाँ तिर्नु पऱ्यो होइन। अनि त्यो पछि बल्ल काम गर्ने कि नभनेको हुन्छ, नत्र आज घुमघाममा जानु पऱ्यो, पानी परेन भने सो स्वयम्भूतिर जानु पर्ला जस्तो लागिरहेको होइन। त्यही हो गाइसहरू, निक्लिन्छु म अहिले उता गएर भिडियो बनाउँछु। अब यहाँ जाँदा त म्याप हेरेर जानुपर्ने हुन्छ, मलाई त थाहा छैन होइन कहाँनिर हो ट्याक्कै जाने बाटो। अनि त्यही हो गाइसहरू, अब स्टोरेज फुल हुन्छ नि त, अनि उतै गएर बनाउँछु के के हुँदो रहेछ है त। क्लास बस्नुपर्छ कि पर्दैन लिस्ट हेरौँ। अनि बरु अर्को पालिबाट चाहिँ समात्यो भने नागरिक एपमै गर्नु भने कि घरैबाट तिर्नु मिल्छ नि त, इसेवाबाट हाल्नेपछि। पहिला ब्याङ्कमै गर्नु पर्थ्यो क्यारे, अहिले उहाँ गएर नि इसेवाबाट हाल्ने अरे भन्ने चाहिँ भनिरहेको थियो अस्ति म्यामले। अब हो कि भनेर चाहिँ के रहेछ है त, हेर्दै गर्नु होला गाइस है त। उतातिर गएर बनाउँछु म, के हुन्छ अनि भन्छु। ल गाइस है त, त्यही हो। अब गएर सोध्नु पऱ्यो, म्याप हेर्दै जानु पऱ्यो त्यहाँबाट। त्यो यहाँबाट ठमेलतिरसम्म चाहिँ सोलखोडीतिरसम्म चाहिँ उ गर्नु पऱ्यो नि त, ठमेल लन्चौरतिरसम्म चाहिँ हेर्नु पऱ्यो नि, त्यहाँबाट कता कता जाने रहेछ हेर्नु पऱ्यो गाइस है त। माया गरिदिनु होला, च्यानलमा जाने सब्सक्राइब। अस्ति चिरका ठाउँमा अब फेरि गएर ट्राफिकले सोध्नुपर्छ नि त कहाँनिर हो, अनि फेरि त्यहाँ चिनो क्रस भयो त, त्यो ट्राफिकले सोध्नु जाँदाखेरि कहाँ के अरे सोध्नु, फेरि हानिदियो भने तनाव छ ए भेज मिलाएर गर्छु म होइन, सकेसम्म तिर्नै त पऱ्यो। अब त्यो मौसम कस्तो आँधो भएको फेरि। ल जे होस् अब गाइस म निक्लेँ अहिले 11:10-15 हुन लाग्यो है त। ल गाइस तेल पनि ट्याक्क 3 लाइन देखाउँछ, यति गुडिया छ होइन। अब उता गएर आउँदा टिक्का हाल्ने बेला हुन्छ, उतैबाट काम हान्नु पर्ला अब त उ भएर भने, नत्र त हेरौँ के हुन्छ माहौल यार अब। ल गाइस लैनचौरसम्म त हेर्नु पर्दैन, अब यहाँ यसो अलिकति हेर्नु पर्यो कतापट्टि रहेछ गाइस यार।
ए जानै खोज्दैन त्यहाँ, यहीँ हो कि ट्याक्कै हो जस्तो लाग्थ्यो, हो कि थाहा भएन। म्याम यहाँ आउनु एकचोटि। अस्ति यहाँ चिट काटेको थियो होइन, अस्ति यहाँ चिट काटेको कहाँ जानुपर्ने हो त्यो उयो गर्नलाई?
हजुर, कहाँ यहाँ थापाथली?
हजुर हजुर, यहीँ काट्नु भएको थियो
केसमा चाहिँ कुन दफामा हो?
क्या लाइन क्रसकोमा।
खै चिट देखाउनुहोस् न।
यहाँतिर तिर्ने ठाउँ छ कता, यहीँ आउनुपर्छ भन्नुभएको थियो क्या, अनि त्यही भएर।
ए हजुरको नर्मल रहेछ, क्लच नलिनेमा छ।
हजुर हजुर, मतलब कहाँनिर छ यहाँ मलाई थाहा नै छैन म्याम फर्स्ट।
यहाँ थापाथली जानुहोस् न है। यहीँदेखि सिधा अगाडि जानु, यता लेफ्ट साइडमा छ।
ए हस्, thank you ma'am. सोधियो गाइस, यहीँनिर होला नत्र। ल ट्राफिक प्रहरी सभा भनेको छ, सधैँ पालना गरौँ भन्ने यहाँनिर रहेछ। यहाँ राख्नु भएन कि भने फेरि यसो सोधेर आइहाल्छु यार। हजुर, यो हेरी हेरी नयाँ बजारतिर, अँ त्यहाँतिर हेलमेट पसलहरू जहाँ पनि पाइन्छ, मोबाइल पसलहरूमा नि हुन्छ। यहीँ हो तिर्ने चिटको।
यही हो।
हजुर, लाइसेन्स दिनुपर्ने छ नि त। हजुर छैन, छ कहाँ हो स्क्यान कता हो म्याम? खोइ लगाइ लियो यार, 500 रुपियाँ चढाएर यो फाल्दैन केही हुन्छ अरे, केही हुँदैन अरे भने हेरौँ आफ्नै चाहिँ हो कि होइन फेरि यार। तनावको छ त हेर तँलाई यहाँ झारे यस्तो यार, साइको खान्छ यार। टक्क 500 रुपियाँ चिप्लिहाल्यो नि यार। अब काम गर्ने कि नगर्ने भइरहेको क्या आजलाई चाहिँ। धेरै गाह्रो त रहेछ यहाँ पनि दाम तिर्ने जाने। अब यहाँबाट गऱ्यो टक्क दाम तिर्यो, इसेवाबाट गइयो। अब होसियार हुनुपर्छ, होसियार होसियार हुनुपर्छ। ल 500 रुपियाँ चढाइयो, बिलुक पाइयो। अब यहाँबाट उता जानु त पाइँदैन जस्तो हो, कहाँ जाने कहाँ जाने भइगयो नि त। यहाँबाट सुन्धारा निक्लेर सुन्धाराबाट होइन कहाँ जानु, स्वयम्भू जाने हेर्नु पऱ्यो, कहाँ हेर्नु रहेछ। ल अब थापाथलीबाट स्वयम्भू निक्लिने हो, टक्क म्याप हेरेर होइन, टक्क त्यहाँ त स्वयम्भूको डाँडातिर गएर बस्नु पऱ्यो यार, फोटोसोटो खिच्नु पऱ्यो। अनि टक्क मिलाएर गर्नु र भ्लग बनाउनु हुन्छ, भ्लग बनाउनु पाइँदैन यहाँ चाहिँ नबनाउनु रे। अब भनिरहेको थिएँ मैले अलिअलि बनाएको छु, के कस्तो हुँदो रहेछ त भन्नु पऱ्यो नि त होइन। 500 रुपियाँ हिँडिहाल्यो, तर काम गरेर आयो भने हुन्थ्यो कि त, डरले यार। खलम बल्ल पायो नि मिल्यो क्या काम गर्नु, लाइसेन्स दिनुपर्ने त, अनि पैसा दिने त्यही हो। ल गाइस है त, thank you यार। ल गाइस यहाँको आइपुग्ने रहेछ त यार, त्यहाँ त सडकै आइपुग्छ। अब यहाँबाट यहाँतिर पार्किङ गर्नु दिने हो कि भने टक्क खोल्ने ठाउँ रहेछ नि यार टक्क त। ल गाइस 100 को खिच्नु भन्दा त 200 को फोटो खिच्यो। अब यहीँ टोखा देखाएर जानुभयो टक्क आराममा। मैले त्यहाँ गएर तिरे जस्तो पर्दैन, ऊ यो नागरिक एपमा देख्दैन होला भनेर देख्दो रहेछ नि यार। त्यही मैले सोचेँ, म झन् भनिरहेको छु त्यहाँ, अब त्यहाँ सोचेको थिएँ नागरिक एपमा काटेको छु भनेको थिएँ, होइन नागरिक एपबाट गऱ्यो भने ऊ हुन्छ भनेर भनिरहेको थिएँ, सोधेको थिएँ त्यहाँ, तर नागरिक एपमा आउँदैन थियो होला, मैले त्यो सोधेर आएको भएर ब्याटर आएर त्यो खतम भइगयो नि यार। त्यो लास्टसम्म हेरेर साथ दिनुको धन्यवाद होइन। अनि जति होसियार भएर हिजो नै अलिकति मिस्टेक भनेदेखि चिट खाइँदो रहेछ,
त्यो गाइजहरू अहिलेसम्म हेरिरहनु भएको छ भने च्यानलमा सब्सक्राइब गर्नु छ भने सब्सक्राइब गर्नु होला है। भिडियो लामो थियो तर हजुरहरूले फुल हेर्नु भएको छ भने कमेन्ट गर्नु होला है। 20-22 मिनटको भिडियो भएको छ 3 दिनको, अझ कति त डिलिट गरेँ मैले। अनि त्यो गाइजहरू thanks for watching, till then take care, हामी नेक्स्ट भिडियोमा, बाई बाई। त्यहाँ पछाडिपट्टि क्लास बस्नु पऱ्यो नि नपर्ने भन्ने अप्सन हुँदो रहेछ कि, त्यसमा ठिक लाग्यो भने बस्नु पर्ने, नलागे बस्नु नपर्ने रहेछ नि त। त्यो मेरो 18मा गोल लागेको थियो भने मतलब त्यो लाइन क्रस गरेमा त्यस्तो रहेछ कि, बल्ल बुझेँ यार।